घरैको मान्छेको संलग्न हो जस्तो हामीलाई लाग्छ।
हामी यतिखेर मोरङ जिल्लाको विराटनगर महानगरपालिका वार्ड नम्बर 5 मा छौँ। यहाँबाट चाहिँ गए हिजै मात्र एउटा 14 वर्षीय किशोरीको शव निकालेको स्थलगत रिपोर्ट तपाईँलाई देखाउन गइरहेको छु। दर्शक,
बच्चा हराएको हामीलाई पनि एक्ज्याक्टली थाहा त छैन, तर हप्ता 10 दिनदेखि बच्चा यहाँबाट सम्पर्कविहीन छ भन्ने कुरा सुनिन्छ।
यहाँबाट चाहिँ केही दिन पहिला यस ठाउँमा उक्त 14 वर्षीय किशोरी आमा र आफ्नो भाइका साथ यस ठाउँमा आएका थिए। उनको मामलामा आएका थिए। उनको मामलामा आइसके पछाडि करिब 1-2 दिन पछाडि उनी गायब, एकाएक गायब भइसके पछाडि खोजिन्दा भएको थियो।
बताउनु भयो, उताबाट फोन यताबाट फोन गरेपछि भन्नुभयो उसको आमाले अरे। अनि यता उताबाट यहाँ घर परिवारको मान्छेलाई सोद्धाखेरि उता इन्डिया गइसकेका छन् भन्छ। अब त्यो कुरा नमिलेपछि प्रशासनले अनि बारीहरू।
स्थानीयले चाहिँ चासो दिँदाखेरि उक्त किशोरी नभेटिसकेपछि उहाँहरूले चाहिँ प्रहरीमा खबर गरेको र प्रहरीले अनुसन्धान थाल्दाखेरि यहाँ नजिकै छ एउटा खाल्डो, त्यहाँ चाहिँ भर्खरै नयाँ माटो पुरिएको अवस्था जस्तो लागेर प्रहरीले खोतल्दाखेरि 14 वर्षीय किशोरी चाँदनी यादवको शव भेटेको घटना तपाईँहरूमा प्रस्तुत गरिरहेको छु। दर्शक, तपाईँलाई देखाउन चाहन्छु यतिखेर यहाँनिर चाहिँ यहीँ हो जहाँ चाहिँ पुरिएको थियो उनको शव, चाँदनी यादवको शव। उनी चाहिँ मात्र 14 वर्षका थिइन्। उनी इन्डियाको छपरा जिल्लामा बस्ने, बिहारको छपरा जिल्लामा बस्ने उनी उनको आमासँग आएकी थिइन् र उनको कुरा चाहिँ के हो भने उनी प्रेममा थिइन् अरे, एउटा मुस्लिम केटासँग प्रेममा थिइन् अरे र प्रेममा भएकै कारण उनको आमाले चाहिँ छुटाउनुको लागि नेपालमा आफ्नो माइतीमा लिएर राखेकी थिइन् रे र उक्त युवकले, उनको प्रेमीले म विवाह गर्दैछु भन्ने खालको यहाँ स्थानीय उहाँकै दाजुले बताए पछाडि हामीले तपाईँहरूलाई साबर गरिरहेको छौँ। यहाँ छ, तपाईँहरूलाई देखाउँ अझै राम्ररी। यहाँ आउनु होला। तपाईँहरू हेर्न आउनुभयो?
हजुर, यही छेउछाउबाट
ए, कहाँबाट आउनुभयो? ए, सुन्नु, कहिले सुन्नुभयो तपाईँले?
हिजै सुनेको।
हिजो सुन्नुभएको?
हजुर,
त्यो घटना घटेछ नि, डरलाग्दो गनाइरहेछ। ऊ त्यहाँ के छ त्यो झिङ्गा भन्नु? कपाल हो?
हजुर,
ए आमा, तपाईँको घर कहाँ हो? छिमेकी नै हो? ए, चाँदनीलाई देख्नु भएको थियो? देख्नु भएको थिएन? ए, यहाँ हेर्न आउनुभयो हिजो निकालेको?
होइन।
ए, नेपाली बोल्नु ठिक छ। दर्शक, हामी तपाईँलाई यो रिपोर्ट देखाउनेछौँ, पुरा हेर्नुहोला र लागेको तपाईँहरूको जुन तपाईँहरूलाई हामी राख्नेछौँ कुराहरू, त्यो लागेको कुराहरू तपाईँले अनिवार्य कमेन्ट बक्समा लेख्नुहोला। यो जुन तपाईँहरू चाहिँ कहाँ स्थानीय होला होइन?
हामी ऊ पल्लो गाउँतिर।
पल्लो गाउँ।
हजुर,
यो घटना तपाईँहरूले कसरी थाहा पाउनुभयो?
हिजो
होइन, यतिकै
मोबाइलबाटै थाहा पाएर हेरेर आएको।
हेर्न आउनुभएको, कहाँ रहेछ घटना भनेर होइन?
हजुर हजुर,
जस्तो तपाईँहरूले चाहिँ के थाहा पाउनुभयो मोबाइलबाट?
मोबाइलबाट यो डिपिएस पछाडि भएको गाउँमा एकजना सुर्जुक मण्डलको नातिलाई मारेर कसैले गाडिदिएको खबर पाएँ। त्यसपछि बेलुका जति साँझ परिसकेपछि अनि थाहा पायौँ कि घरकै मान्छेले यसो गरेको रहेछ भन्ने कुरा जानकारी पायौँ।
ए, भनेपछि घरकै मान्छेले गरेको हो त?
अब घरको आफ्नो घर पछाडि गाडेपछि त आफ्नै घरकै मान्छेले आशंका गर्न सक्यो नि त।
आशंका गर्न सकियो। ठिक छ, अहिले अनुसन्धानको लागि उहाँहरूको मान्छे पनि चाहिँ पक्राउ परेको छ।
पक्राउ परेको छ 6 जना भन्ने सुन्ने कुरा सुनिएको छ।
अरू त्यस्तो कुनै जानकारी पाउनु भएको छ?
अरू कोही त्यस्तो जानकारी पाएको छैन। अब इन्डियाबाट आएको, इन्डियामा सुन्दैछु, इन्डियामा अब को मुसलमान केटासँग लभको चक्कर भएकोले कारणले गर्दाखेरि अब यहाँ ल्याएको रहेछ छुटियोस् भनेर।
कारणहरू केही?
अब यहाँ के हो कसो हो, अब हप्ता 10 दिन अगाडि उसको मम्मी चाहिँ बिहान अरे 4-5 बजेको समयमा एक्लै यहाँबाट इन्डिया गइसकेपछि अब यहाँको बासिन्दाहरूले पनि अब एक्लै फर्किएको कुरा थाहा पाएर नानी कहाँ गयो कसो गयो खोजिनीति हुँदा हुँदै अब प्रशासनमा पनि सुन्दैछु अब सिभिलमा खटाएको रहेछ। उनीहरूले खोजिनीति गर्दा गर्दै अनि बारी झाडी यताउतिमा खोजालाज गर्दा गर्दै यहाँ देखिएछ आलो माटो। अनि हिजो खनखान गरेर निकाले।
त्यो मार्नुपर्ने कारणहरू चाहिँ केही खोलेको छ कि छैन? तपाईँहरूले केही थाहा पाउनु?
मार्नुपर्ने कारण चाहिँ अब अहिलेसम्म प्रशासनले पनि अब त्यस्तो जानकारी पाएको छैनौँ। अब हामी पनि अलिक पढाएकै मान्छे भएर थाहा भएन।
ए,
अनि मार्नुको कारण चाहिँ अब त्यो लभको चक्करमा अब यहाँ आएर पनि त्यस्तै गर्दै थियो कि के हो कसो हो त्यो थाहा छैन हामीलाई पनि।
तपाईँको विचारमा चाहिँ आमा एक्लै फर्किँदै गर्दाखेरि चाहिँ बा आमा हुँदै यो घटना घटाएर आमा फर्केको हो कि?
हो त्यस्तै लाग्छ, नत्र त सँगै लिएर जानुपर्ने हो। अब यहाँ अहिले एक दुई दिनकै कान भएको भए त लास तुरन्तै अहिले चिसोमा नगनाउनु पर्ने हो।
नगनाउनु पर्ने।
हो अब हिजो न्युजमा आवर विराटनगरले उ गर्दाखेरि त अलिअलि गन्ध पनि आउँदैछ। अब यहाँ निकाल्ने समयमा फिनेलहरू के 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 युज गरेको देखिएपछि त लास त गनाएकै जस्तो अहिले पनि गनाइरहेकै महसुस भएको हो।
अहिले पनि गनाइरहेछ, त्यो महसुस त भइरहेछ होइन।
लाग्दाखेरि यो गर्दाखेरि हप्ता 10 दिन जस्तो भयो जस्तो लाग्छ।
लास दबाएकै हप्ता 10 दिन, अब आमा घुरेको पनि त्यति नै हुँदैछ फेरि।
त्यति नै घुम्दैछ भन्ने भयो सुनिँदै।
होइन, फेरि अहिले भर्खरै उहाँकै दाइसँग हुँदा चाहिँ ऊ पनि कामबाट आउँदा ओर्दा बहिनीहरूसँग भेटघाट भएको अरे भन्ने खालको भएर हप्ता दिन मात्र भयो अरे भन्ने खालको कुरा गर्दैछ फेरि।
खोइ एकजना हिजो को हो उसको मान्छे, एकजना केटो मान्छे रुँदै इन्टरभ्यू पनि दिँदै थियो त्यसले। त्यो चाहिँ बाहिर कहाँ बिहेमा गएको थियो अरे। ऊ आउँदाखेरि घरमा सोद्धाखेरि चाहिँ खोइ त्यो बच्चा नानी भन्दाखेरि ऊ इन्डिया फर्किसकेको कुरा हामीले हिजो थाहा पायौँ। अनि
ए
तपाईँको विचारमा चाहिँ यो घटना घरबाटै घटाएको हो या त बाहिरको मान्छे इन्ट्री हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
ल।
यो त घरैको मान्छेको संलग्नता हो जस्तो हामीलाई लाग्छ।
भएको त्यो दिदीलाई पनि मैले सोधेँ, उहाँले भन्नुभयो कि जुन चाँदनी यादव त आमासँगै इन्डिया फर्किएको छ भनेर भन्नुभएछ होइन।
हजुर हजुर,
यो घटना बुझ्दाखेरि कतै घरभित्रकै मान्छेको संलग्नता छैन?
यो घटना हेर्दाखेरि घरभित्रकै मान्छेको संलग्नता त हो जस्तो लाग्छ हामीलाई पनि।
जस्तो यो बच्चा हराएको कति दिन भएको थिएछ सर?
बच्चा हराएको हामीलाई पनि एक्ज्याक्टली थाहा त छैन, तर हप्ता 10 दिनदेखि बच्चा यहाँबाट सम्पर्कविहीन छ भन्ने कुरा सुनिन्छ।
ओ अनि यहाँ सोधिनीति खोजिनीति कसैले गरेनछन्?
खोजीनीति गर्दाखेरि पनि अब कसैले अब यकिनको साथ अब कसैको घरको मेटरमा पनि ऊ गर्दैन, तर बच्चा नरहेको कुरा मान्छेलाई यहाँ हप्ता 10 दिनदेखि ऊ भइरहेकै छ, खोजी भइरहेको थियो।
ओहो, खोजीनीति भइरहेको थियो। जस्तो उहाँको आमासँग फर्क्यो भन्ने खालको कुरा यहाँ घरको परिवारले जुन एन्सर दिनुभयो नि, जवाफ दिनुभयो, त्यसपछि उता जुन बच्चाको आमा जुन चाँदनी यादवको आमा इन्डियामा हुनुहुन्छ नि त होइन, उहाँले चाहिँ खोजीनीति गर्नु भएन त फोन गर्नु भएन छ?
हजुर हजुर हजुर, उहाँ सुनिन्छ यहाँ बिहान अस्तिको दिन अरे हप्ता दिन अगाडि बिहान 4-5 बजीको समयमा एक्लै फर्किनु भएको कुरा हामीले थाहा पायौँ।
नै तपाईँले अघि कुरा जोड्दै हुनुहुन्थ्यो नि, जस्तै चाँदनीको आमाले यहाँ के अरे प्रहरीले फोन गरेर सोद्धाखेरि मामा घरमा छ भन्नुहुन्छ
एक्लै फर्किन
होइन, यहाँनिर चाहिँ जस्तो अब प्रशासनले त थाहा पाए नि त, सुरागी अब कसरी पाए हामीलाई त त्यो थाहा भएन।
होइन, त्यो जोड्दै हुनुहुन्थ्यो नि,
थाहा पाउँदाखेरि यहाँ खोजीनीति गर्दाखेरि चाहिँ बच्चा खोइ त भन्दाखेरि बच्चा चाहिँ अब इन्डियातिर आफ्नै घर फर्किसकेको कुरा यहाँबाट
बताउनु भयो।
बताउनु भयो। उताबाट फोन यताबाट फोन गरेपछि भन्नुभयो उसको आमाले अरे। अनि यता उताबाट यहाँ घर परिवारको मान्छेलाई सोद्धाखेरि उता इन्डिया गइसकेका छन् भन्छ। अब त्यही कुरा नमिलेपछि प्रशासनले अनि बारीहरू कता कता हुन्छ
फेरि उता इन्डियामा फोन गरेर बुझ्दाखेरि चाहिँ मामा घरमै छ भन्ने,
ए भनेपछि
मामा घरमा हो। त्यो दुईवटा कुरा एउटै फरक फरक परेपछि अनि उहाँहरूले
नगएपछि नजुधेपछि
जस्तो सुन्नु न, त्यो जुन चाँदनीको आमा हुनुहुन्छ नि, उहाँलाई सोद्धाखेरि बच्चा कहाँ छ भन्दा मामालामै छ भन्नुभयो।
चाहिँ सबैतिर मामालामै छ।
मामालामा त मामालामै भयो रहेछ होइन?
हो, उहाँलाई त थाहा भएन कि हामीलाई कसले फोन गरेर सोध्दैछ भन्ने कुरा हो, मामालाईमा छ भन्नुभयो,
मामालामै छ भन्नुभयो। अनि जस्तो यहाँ मामालाको हजुरबा अथवा हजुरआमा अरू मान्छे मामाहरूलाई सोद्धाखेरि चाहिँ बच्चा आमासँग इन्डिया गइसक्यो।
इन्डिया गइसक्यो,
आमा इन्डिया गइसकेको छ भन्ने कुरा प्रशासनलाई बताइयो।
ओ त्यसपछि पो
त्यसपछि त यहाँ कुरा नमिलेपछि प्रशासनमा शङ्का भयो हो। अनि गाउँमा पनि त अब बच्चा हराइसकेको, यत्रो दिन बच्चा हराइसकेको छ, आमासँग गएको त मान्छेले देख्छ नि त, कसैले न त कसैले देख्छ यत्रो गाउँमा। त्यो देखिसकेपछि अब ऊ प्रशासनले पनि सिभिलमा प्रशासनलाई खटाएर ऊ गर्दा गर्दै गर्दा गर्दै अनि खोजी नीति गर्दा गर्दै यहाँ अब गोबरको उसमा यो तोरीको डाक्लाहरूले छोपछाप पारेर उ गर्दाखेरि खोज्दै खोज्दै गरेर यहाँ आलो माटो देखेछन्।
हजुर।
हो, त्यसपछि अब
ओ त्यो जस्तो यो चाहिँ गाईको गोबरहरू राख्ने ठाउँ, अनि त्यो गोबरभित्र खनेपछि माथि त्यो तोरीको त्यो डाँख्लाहरू लगायो, लगाएपछि माटोले पनि पुरे।
हजुर लगाइयो पुरे
ओहो, कति बाटो,
नुन सुन के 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 छर्केर
नुन पनि भेटियो।
नुन पनि छर्केको है।
नुन पनि छर्केका छन्।
अनि जस्तो बच्चा हरायो, उसको आमा चाहिँ कहिले फर्केको रहेछ यहाँदेखि?
ऊ पनि 7-8 दिन जति भयो फर्केको।
ए भनेपछि
भनेपछि त यहाँ त शङ्कास्पद कुरा धेरै आयो यहाँ।
यो धेरै आयो।
आमाकै हातको हुने सम्भावना देखियो
आमाको पनि हात
आमाको
आमाको हातसहित यो परिवारैको हात त्यसमा छ।
परिवार।
मिलेमतोमै ऊ जस्तो। अब उता मुस्लिमसँग लभ पऱ्यो, यता छुटाएर आउँदैन, नमानेपछि उनीहरूले हत्या गरे, अथवा
आमा
हत्या गरे
आमा
उतैबाट पनि हत्याकै प्लानमा लिएको हुनसक्छ नि, किनभने इन्डियामा त पत्ता लाग्छ भनेर नेपालमा लिएर मारिराख्ने प्लान बनाउने इन्डिया गयो भन्ने कुरा यताबाट अनि त्यही प्लानको स्वरूप आएको हुनसक्छ होइन।
हुनसक्छ, पत्ता लाग्छ।
जस्तो सुन्नु न, त्यो चाँदनी यादव चाहिँ उता चाहिँ के अरे लभ चक्कर थियो अरे उहाँको
लभ चक्कर सुनिन्छ।
मुस्लिमसँग, मुस्लिम केटासँग।
हजुर।
अनि त्यो केटासँग छुटाउनको लागि चाहिँ नेपाल लिएर आउनुभएको।
हो, त्यो गर्नको यहाँ लागि ल्याएको भन्न सुनिन्छ।
अनि नेपाल लिएर आउँदाखेरि उसको आमा जुन दिन यहाँदेखि घरदेखि निस्किनु भयो नि, त्यही दिनदेखि बच्चा हराएको हो कि त्यसको अरू केही दिनपछि चाहिँ हराएको रहेछ?
त्यो चाहिँ अब हामीलाई पनि थाहा भएन।
अहिले आमा पक्राउ खैसकेको छ कि?
आमा त सुन्दैछु घर फर्किसकेको लगभग 8-10 दिन भइसकेका छन्। अब उताको प्रशासनमा पक्राउ खाएको छ भने बेग्लै कुरा हो, अहिले चाहिँ थाहा छैन।
तर एउटा कुरा नि, जुन स्थानीय मान्छेहरूले सोद्धाखेरि त्यो आमासँगै बच्चा गयो, जुन घरको मान्छेलाई त थाहा छैन होइन, त्यो त भन्ने होइन नि त होइन, उहाँहरूले त्यो भन्नु नै कतै यही मामाली घरकै मान्छेहरूको मात्रै हात छ कि जस्तो पनि लाग्छ क्या।
हजुर हजुर हजुर। होइन,
अब छोरी अनि आमाले अब
फेरि उता आमाले सोद्धाखेरि मामा घरमै छ भने
यसमा यो सबैको घर परिवार लगायत उसको आमाको पनि हात देखिन्छ यसमा चाहिँ।
होइन, अब यस्तो नि त, आमालाई त ढुक्क भन्दा मामालामै बसिरहेको छ होला भन्ने नै भयो होला नि त, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ, नत्र त त्यसै त नभन्नुपर्ने हो।
त्यो सुन्नु न,
अब जब कि यहाँबाट खबर फोन गरेर सोद्धाखेरि त घरको मान्छेले फोन गरेर सोधिएको होला कि नानी कहाँ छ भनेर।
होइन घरको मान्छेहरूले त लुकाइरहेको रहेछ, ती छिमेकीहरूलाई पनि त भनेको रहेन रहेछन् होइन, ती परतिरको दिदीलाई पनि भनेको रहेनछ।
यसो हो नि त सर, जस्तो आफ्नो परिवारमा छोडेर गएको मान्छेले आफ्नै परिवारको मान्छेले फोन गरेर बच्चा कहाँ छ भनेर सोध्ने कुरा पनि त आएन नि, आएन।
त्यो पनि आएन त,
उहाँहरूलाई पनि त थाहा भएन नि, उसको मम्मीलाई पनि त थाहा भएन कि ए बच्चा मारेर पुरिदिएको छ र मलाई प्रशासनले फोन गरिरहेको छ।
बच्चा यहाँ मारेर पुरेको छ कि भन्ने।
न त उसले पनि त कुरा पहिले घुमाउन सक्थ्यो होला नि त। कि त घर परिवारको मान्छेले पनि, उसको बाबुआमाले पनि त आफ्नो छोरीलाई खबर गर्नुपर्ने हो कि मैले हामी यस्तो यस्तो कारण भयो भनेर खुलाएको त होला।
तर थाहा भएन होला। त्यो बच्चा हराएपछि उसको परिवारबाट खोजी नीति गर्नको लागि प्रहरी प्रशासनदेखि लिएर
प्रशासनमा पनि जानकारी दिएको रहेछ
केही कसैले केही नभनेको, उनीहरू चुप लगाइबसेको।
छैन। अब हप्ता 10 दिनदेखि हराइरहेको बच्चाको कमसेकम मिसिङ कम्प्लेन त प्रशासनमा दिनुपर्ने,
कहाँ 2 दिनमा मान्छे आत्तिन्छ नि, तपाईँको बच्चा हराओस् त मान्छे आत्तिँदैन?
आत्तिनुपर्ने। अब यत्रो समाजमा अब मान्छेलाई त अब कसैको घरको अब हुनसक्छ समाजमा आफू उसँग मिलमिलान कमी मान्छेको छ होला। मान्छेले एकलौटी भन्न सक्दैन कि बच्चा अब कसैको घरको बच्चा कहीँ कहीँ गएको हुनसक्छ। शङ्का त गरेका थिए, यिनीहरूका सबैलाई थाहा रहेछ नि त, यो थाहा रहेछ कि यसकोसँग मुस्लिम केटासँग सम्बन्ध रहेछ भन्ने कुरा त अब त्यो पनि अब त्यो हो कि होइन।
थाहा त रहेछ, चुप लगाइबसेको रहेछ,
अब 14 वर्षको नानी भनेको अहिले के हो, के बुझ्छ र?
केही बुझ्दैन।
14 वर्षको नानीको लभको बारेमा के जानकारी हुन्छ र ऊ लभको उसमा फस्छ भन्ने कुरा पनि त
हो,
आउँदैन।
आउँदैन।
आउँदैन। हो एकदम सही।
कि त अर्को अब छोरी जन्मेको अब उसलाई हुर्काउन बढाउन पढाउन लेखाउन ऊ हुन्छ भनेर पनि त्यो मार्न सकिन्छ नि त। अब अहिले नटेरेर कुनै गल्ती गरेर मार्यो, अब लास्टमा
फेरि यिनीहरूले लुकाउनु पनि कस्तो डेन्जर लुकाएको है, त्यो गोबरहरू भएको ठाउँको मुनि पुरेर त्यो के अरे तोरीको डाँख्लाले पुरेर अनि माटोले पुरेर गोबरले, दिमाग चाहिँ दह्रो
तोरीको डाँक्लाहरूले पुरिदिएर
सम्भवतः यो पानी पनि त्यो चिप्लो गलोस् भनेर यो पानी पनि उ गरेको हुनसक्छ
लगाएको है।
हुनसक्छ।
होइन, यो पानी भिजाएको हुनसक्छ त्यो एरिया।
यहाँ कोही आउँदैन, त्यस्तो फोहोर बनाएर छोडिदिएको छ ठाउँ।
के अन्त यो पानी कहाँबाट आयो त नि?
अब यो खेतीबारी पटाउने यहाँबाट पाइप गएको छ नि यो पानी।
ए ए
यो तपाईँको यो खाल्टा देखिरहेको छ नि सर, यो खाल्टामा पुरेर त्यो माथिको तोरीको डाँठ देखिरहेको छ नि, त्यो तोरीको डाँठले माथिबाट पुरेको फेरि।
यो यो